हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी फेरि सिक्दैछौँ दैनिक अङ्ग्रेजी शब्द नेपालीमा। यसको हामी नेपालीमा र अङ्ग्रेजीमा दुवैमा अर्थ लगाउनेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी भिडियोमा जाउँ। यदि तपाईलाई भोक लाग्यो भने तपाईले भन्न सक्नुहुन्छ I am hungry. Hungry भनेको भोक लाग्नु, I am भनेको मलाई है। I am hungry, मलाई भोक लाग्यो। यदि तपाईलाई तिर्खा लाग्यो भने तपाईले भन्न सक्नुहुन्छ I am thirsty, मलाई तिर्खा लाग्यो। I am thirsty. Thirsty भनेको तिर्खा लाग्नु, I am भनेको मलाई, मलाई तिर्खा लाग्यो। I am thirsty. यदि तपाईलाई कहीँ गएर पानी खानु पर्यो भने I am thirsty, मलाई तिर्खा लाग्यो भन्न सक्नुहुन्छ। I am tired है, कहीँ कुनै कुरामा तपाईले यदि थाकेको छु भन्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am tired, म थाकेको छु है। तपाईलाई यदि कुनै काम गर्नु मन लागेन अथवा तपाई थाक्नु भएको छ केही काम गरेर, तपाईले भन्न सक्नुहुन्छ I am tired, म थाकेको छु। I am happy, म खुसी छु। यदि तपाईहरूले कुनै कुरामा खुसी हुनुभएको छ र त्यसलाई व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am happy, म खुसी छु। अनि तपाई त्यही कुरामा चाहिँ दुखी हुनुभएको छ, तपाईले भन्न सक्नुहुन्छ I am sad, म दुखी छु। त्यही कुरालाई चाहिँ आफूले अब अपोजिट रूपमा भन्नु पर्यो भने चाहिँ I am happy, अनि त्यसैले चाहिँ अब यदि तपाई दुखी हुनुहुन्छ भने चाहिँ I am sad, म दुखी छु। यदि तपाईलाई कहीँ गएर नेपाली फुड खानुभयो र तपाईलाई त्यो खाना मन पर्यो है, if you like the Nepali food, तपाईले भन्न सक्नुहुन्छ I like Nepali food है। तपाईले भन्न सक्नुहुन्छ I like Nepali food, मलाई नेपाली खाना मनपर्छ। I like Nepali food, तपाईले भन्न सक्नुहुन्छ मलाई नेपाली खाना मनपर्छ। अब चाहिँ तपाईलाई चलचित्रको बारेमा कुनै पनि है, कस्तो खालको चलचित्र भन्दाखेरि एक्सनवाला जसमा लडाइँ झगडाहरू भएको फिल्महरू मनपर्छ भने तपाईले भन्न सक्नुहुन्छ I like action movies, मलाई एक्सन चलचित्रहरू मनपर्छ है। तपाईले भन्न सक्नुहुन्छ I like action movies. यदि तपाईले नेपालीमा भन्नु पर्यो भने चाहिँ मलाई एक्सन चलचित्रहरू मनपर्छ। What is your hobby है, तपाईलाई कुनै पनि केही कुराको बारेमा कसको अर्काको रुचि के छ भनेर सोध्नु पर्यो भने चाहिँ what is your hobby है, तपाईले आफ्नो अघिको मान्छेलाई भन्न सक्नुहुन्छ तपाईको रुचि के हो है। What is your hobby, तपाईको रुचि के हो है। तपाईले यदि जवाबमा दिनु पर्यो भने चाहिँ त्यसको जवाबमा हुन्छ I like to read books है। तपाईलाई के गर्नु मनपर्छ त्यो अनुसार I like to play swimming है, swimming, I like to play video games, I like to arounding the world है, I like to travel the world है, मलाई घुम्न मनपर्छ। जस्तै अब यहाँ चाहिँ I like to read books, मलाई किताब पढ्न मनपर्छ। यदि अङ्ग्रेजीमा भन्नु पर्दाखेरि I like to read books है। त्यसैलाई नेपालीमा भन्नु पर्यो मलाई किताब पढ्न मनपर्छ। What do you do for a living, तपाई के काम गर्नुहुन्छ? यदि तपाईले आफ्नो अपोजिट पर्सनलाई कुनै पनि क्वेसन सोध्नु पर्यो भने तपाईले कुनै क्वेसन गर्न सक्नुहुन्छ what do you do for a living, तपाई के काम गर्नुहुन्छ? र त्यसको प्रतिक्रियामा कुनै जवाब आयो भने यदि तपाई विद्यार्थी हुनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ I am a student, अथवा तपाई बिजनेसम्यान हुनुहुन्छ भने I am a businessman, यदि इन्जिनियर हुनुहुन्छ भने चाहिँ I am an engineer, doctor हुनुहुन्छ भने चाहिँ I am a doctor है। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने चाहिँ I am a student, म विद्यार्थी हुँ। What do you do for a living, तपाई जीविकोपार्जनको लागि के काम गर्नुहुन्छ भन्यो भने तपाईले भन्न सक्नुहुन्छ म एउटा विद्यार्थी हुँ, I am a student. यदि तपाईलाई बाथरुम चाहियो है त कसैलाई तपाईले सोध्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ where is the bathroom, शौचालय कहाँ छ? Where is the bathroom? Where भनेको कहाँ, बाथरुम भनेको शौचालय है। तपाईँले भन्न सक्नुहुन्छ शौचालय कहाँ छ। I speak a little Nepali. यदि तपाईँले है कसैलाई जवाब दिनु पर्यो, यदि तपाईँले थोरै मात्रै नेपाली आउँछ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I speak a little Nepali, म थोरै नेपाली बोल्छु है। यदि तपाईँलाई धेरै नै अङ्ग्रेजी आउँछ र नेपाली आउँदैन भने त्यस्तो समस्याको बेला चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I speak a little Nepali, म थोरै नेपाली बोल्छु। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। तपाईँलाई मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिका कस्तो लागिरहेको छ, यदि तपाईँलाई केही नै हेल्प गरिरहेको छ भने चाहिँ तपाईँले मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ मैले कस्तो टाइपको भिडियो लिएर आउँ तपाईँले कमेन्ट गर्नुहोला। Okay, bye, see you soon.